न्यू सिटीमा हामी आएका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एकदमै भिड छ पछाडि र यो सिटी हेर्दाखेरि यति रमाइलो छ, यहाँहरूले देखिसक्नु भएको छ। हामीसँग आज नेपालगञ्जका अशोक रावल, एकदमै भाइरल पाँडे, हामी जहाँ उहाँलाई पाँडे भनेर पनि चिन्छौँ, हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
ल, असल शासन मिडिया पो रहेछ। ल, धन्यवाद।
पाँडे भनेर हामी उहाँलाई सम्मान गर्छौँ। पाँडेजी, यहाँको के छ त दिनचर्या आजभोलि?
सब ठिक छ, बडा मजाको।
तपाईँ हेर्दाखेरि पनि पाँडे जस्तो देखिनुहुन्छ, तपाईँ बनेर आउनु भएको या बन्नु भएको?
होइन ए, कस्ता कस्ता मान्छे आउँछन् यार इन्टरभ्यू लिन पनि। मारी पाँडे जस्तो नदेखेर को जस्तो देखिया भन्थ्यो फेरि। लिसन है लिसन, कालो कालो जुङ्गा तपाईँको, सेतो सेतो दाँत, बाँकी रहेको सायरी नै आएन।
दर्शकवृन्द, उहाँले सायरी मात्र होइन, उहाँले विभिन्न खालका कलाहरू उहाँसँग छन् र उहाँसँग केपी ओली लगायतका विभिन्न व्यक्तित्वहरूको आवाज पनि निकाल्नुहुन्छ, हामीले सुनेका छौँ। के हो पाँडेजी, सत्य हो या के हो?
अब मारी अब त्यो के भन्छन् केपी ओली गरी अहिले त प्रधानमन्त्रीबाट पनि गइसके, सब गोल खाएको जस्तो लाग्छ है। अब केपी ओली भनेपछि केपी ओलीको एउटा डाइलग याद आयो, अब मारी त्यही डाइलग भनिदिउँ।
हुन्छ, यहाँलाई
अब तपाईँलाई मलाई यो इन्टरभ्यूमा आफ्नो दुई शब्द राख्न दिएकोमा धेरै धेरै धन्यवाद। अब पोहोर साल अब चुनाव लड्न गएको, भोट माग्न जाँदाखेरि अब सबैको अगाडि प्याच्च पारेर बोलिहाल्यो। अब तपाईँको गाउँ गाउँमा खोला खोलामा पुल हालिदिन्छु भनेर भन्नु त पऱ्यो, एउटा उठेर मरिहाल्यो नि। नेताजी हाम्रो गाउँमा खोलै छैन, पुल कहाँ हाल्नुहुन्छ अरे। अब जे पायो त्यही बोल्दाखेरि पनि धेरै समस्या हुँदो रहेछ।
बडो गजबको। शेरबहादुरज्यू के भन्नुहुन्छ, प्रधानमन्त्री भइसकेपछि शेरबहादुरज्यूको के छ त खै?
अरे कस्तो कस्तो मान्छेहरूले इन्टरभ्यू लिएर आउँछ भने बला रिस उठेर छ्याप छ्याप हाल्छु सबै केपी र सेपी। अब भने मेरो पाला आउनुपर्छ। अब हुन त बै हो उड्यो, अबको बै हो त अब सबै देशै हाँक्ने बोल्यो। अब हिजो भर्खर यो न्यु सिटी आउनु लागेको बाटोभरि फोहोर फोहोर रहेछ भने अब नगरपालिका भए पो गर्थ्यो त, नगरपालिका भए चाहिँ कहाँबाट गर्थ्यो भने फेरि।
शेरबहादुरज्यू, तपाईँ के बोल्नु भएको, के बडा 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 गर्नुहुन्छ, के हो? हामी स्पष्ट बुझेनौँ हजुर।
अब नेपालको सबभन्दा खतरा ऱ्यापर भनेको मै हो। अब बोल्दैन ऱ्यापर पछि बै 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 हो भनेपछि भयो।
ए, भनेपछि तपाईँ नेपालकै खतरा ऱ्यापर, सुनौ न त एउटा गीत।
अब गीत भने सबै यस्तै हो। अब भिटेले गाउँदाखेरि प प प पारा हाल्छ, मेरो त हरेक शब्द शब्दमा ऱ्याप छ ल।
शेरबहादुरजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग अरू पनि कला छन्, हामीले सुनिरहेका थियौँ। तपाईँको फेसबुक युट्युबमा हामीले विभिन्न किसिमका कलाहरू सुने। तपाईँ जनावरको पनि आवाज निकाल्नुहुन्छ भन्ने सुनेको, सुनौ न त जनावरको आवाज। बडो गजबको आवाज निकाल्नुभयो। तपाईँले मुसाको आवाज निकाल्न आउँछ भन्ने कुरा सुनेको थियौँ। बेला बेला मुसाको आवाज निकाल्नुहुन्छ, बिरालोको मुसा बनिदिनुहुन्छ अरे, सुनौ न त के हो? आज भाइरल रोडमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूलाई पनि सुनौ न त।
सबैलाई सुनाउन लागेको म, तपाईँलाई मात्र इन्टरभ्यू दिन आउने फेरि।
यहाँहरू दर्शकवृन्दले पनि एकदमै माग गरेका छन् तपाईँको आवाजको।
के के माग गर्ने हो, के के माग गर्ने हो, सबै कहाँ पुऱ्याउन भ्याइन्छ त फेरि। कसैलाई के चाहिएला, कसैलाई के चाहिएला, बरु मारी अरू गानौँ।
ठिकै छ। तपाईँलाई गीत पनि गाउन आउँछ भन्ने कुरो सुनेको। तपाईँको गीत त बडो गजबको छ, हामीले युट्युबमा पनि हेरेका थियौँ, एकदमै भाइरल भएको छ त्यो गीत। सुनौ न त, आज भाइरल रोडमा छौँ हामी यतिखेर, त्यो गीत सुनौ न त।
मारी म त फेरि अन्तर्राष्ट्रिय गायक हो।
तपाईँ अन्तर्राष्ट्रिय गायक भनेपछि त तपाईँ बडो गजबको मान्छे होइन? ल, आज भाइरल रोडमा हुनुहुन्छ, यहाँहरू दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई सुनाइदिनुहोस् आज।
के सुनाउने अरे?
कान पनि अलिक कमजोर रहेछ। गीत सुनौ भनेको, गीत सुनौ,
के
गीत सुनौ हजुर, गीत।
ए गीत? ल हे, यो चाहिँ सुर तानेको।
ए, सुट पनि हान्नुपर्छ।
कस्तो हो कि तपाईँ पनि फेरि ठट्टा गर्सिन्छ फेरि। स्वर तानेको स्वर।
सुरुमा हे हान्नु परेन, लामो स्वर तान्नु परेन।
पर्यो पर्यो।
अनि अब मारी मेरो अन्तर्राष्ट्रियमा अहिले चलेको गीत भनेको हे भन्न निर्माया।
ए हे भन निर्माया बडो गजबको चलेको होइन? ल ठोकौँ।
लिसन है लिसन। हे ताली बजाउनु पर्यो, ताली। हे भन निर्माया आउँछौ आउँदिनौ, टोयलेट बेचिदिन्छु हग्नै पाउँदिनौ।
टोयलेट पो बेचिदिने हो? अनि मैले तपाईँको घर आउनुपर्छ? मेरो टोयलेट बेचिदिएपछि तपाईँ दुईवटा टोयलेट लाउनु भएको छ?
दिन्न म इन्टरभ्यू सिन्टरभ्यू।
पाण्डेज्यू, यहाँलाई नरिसाउन अनुरोध गर, फर्किनुहोस् यता। अब तपाईँको इन्टरभ्यू लिन म मात्रै होइन, ऋषि धमला पनि आउनु भएको छ। ऋषि धमला हार्दिक स्वागत छ, आउनुहोस् ऋषि धमलाज्यू, यहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। दर्शकबिन,
आदरणीय दर्शक, यति बेला हामी कोहलपुरको न्यू सिटी भाइरल रोड भनेर पनि चिनिन्छ, यति बेला हामी यहाँ पुगेका छौँ। आदरणीय दर्शक, आज हामी यो भाइरल रोडको विषयमा विशेष चर्चा गर्नेछौँ र त्यसै गरी अहिले नेपालको वर्तमान राजनीतिक अवस्थाको बारेमा विशेष चर्चा गर्नेछौँ। र हाम्रो बिचमा यति बेला नेपालका भर्खरै मात्रै 2 महिना भइसक्यो प्रधानमन्त्री नियुक्त हुनुभएका शेरबहादुर देउवा हुनुहुन्छ। उहाँसँग अहिले वर्तमान सरकारले गरेका कामहरूको विशेष रूपमा चर्चा गर्नेछौँ र यहाँहरू यो कार्यक्रम अन्तिमसम्म हेर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शेरबहादुरजी, यता फर्किनुहोस्, कुर्सीमा राम्रोसँग बस्नुहोस्। आदरणीय दर्शक, खुट्टा तल गर्नुहोस्।
अब मारी तपाईँले अब राम्रोसँग बस्नुहोस् भनेपछि
शेरबहादुर देउवासँग कुरा गर्दैछौँ हामी। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाजी यति बेला हाम्रो बिचमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम न्यू सिटीमा।
धेरै धेरै धन्यवाद।
प्रधानमन्त्रीज्यू, यो न्यू सिटी भनेको के हो, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
अब तपाईँको यो न्यू सिटी भनेको न्यू सिटी नै हो।
न्यू सिटी भनेको होइन प्रधानमन्त्रीज्यू, अलिकति जोरले बोल्नुहोस्, जनता जान्न चाहन्छन्। न्यू सिटीको बारेमा अलिकति बताइदिनुहोस्।
अब तपाईँको न्यू सिटी हो कि घिउ सिटी हो मलाई के थाहा, यो कहाँ हो कहाँ, आफ्नो यहाँ आफ्नो घरकै बारेमा त थाहा छैन। कस्ता कस्ता मान्छे आउँछ रे न्यू सिटी घिउ सिटी अरे, के के सिटी हो यो, कहिले कुकुरको सिटी बल्ल।
शेरबहादुर देउवाज्यू, तपाईँ देशको प्रधानमन्त्री, 50 दिन नागिसक्यो। शेरबहादुर देउवाज्यू, मन्त्री परिषद विस्तार गर्न सक्नुभएको छैन, समस्या कहाँनिर हो?
अब सबै समस्या भने बाटो निर हो।
बाटो निर भनेको यो बाटोको समस्या भन्नुभएको?
यही बाटोको समस्या त हो।
तपाईँको पार्टीमा सहमति हुन नसकेको हो, प्रचण्डजीले मिलाउन नसकेको हो, माधवजीले मिलाउन नसकेको हो, बाबुरामले मिलाउन नसकेको, समस्या कहाँनिर छ? किन मन्त्री परिषद विस्तार हुन सकेन? शेरबहादुर देउवाज्यू, जनता जान्न चाहन्छन्।
अब त्यत्रो त्यत्रो बजेट छुट्याएर यहाँ फालिदिए, अब त्यो बाजे मात्रै आएर टिकटक सिकटक बनाउँछन्। अब गाडी हिँड्ने बनाएको बाटो यो बाजे बनाएको हो बोले।
तपाईँले कानुनी उपचार गर्नु पर्यो नि त, तपाईँले समस्याको समाधान म खर्दैन प्रधानमन्त्रीज्यू, मेरो चिन्ता नगर्नुहोस्। अब यो भाइरल रोड बनाउनु भयो, नेपाल सरकारको नीति के हो?
अब पहिला पनि भूकम्प आयो भयो त, फेरि अहिले पनि भूकम्प आयो क्या, म त हल्लिएर खोइ यो मान्छे किन हल्ल्यायो फेरि।
मन्त्री परिषद कहिले विस्तार हुन्छ? ठ्याक्कै 1 2 3 बताइदिनुहोस्। आज भोलि पर्सि कहिले कहिले विस्तार हुन्छ?
थर्काएर सबै कुरा हुने हो, नथर्काएर भन्न सकिँदैन त्यस्तो कुरा।
बोल्नुहोस्, जवाब दिनुहोस्, जवाब।
ल भोलि गरिदिन्छु।
प्रधानमन्त्रीज्यू, तपाईँ देशको प्रधानमन्त्री हो, रिसाएर हुँदैन। मन्त्री परिषद विस्तार कहिले हुन्छ? आज भोलि पर्सि?
ए बाबा, कतिचोटि भनौ, कतिचोटि टाउको टुकिसक्यो, भोलि हुन्छ।
भोलि भोलि ठ्याक्कै ठ्याक्कै। आदरणीय दर्शक, भर्खरै मात्रै हामीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग कुराकानी गऱ्यौँ। अब यति बेला नेपालका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू हाम्रो बिचमा हुनुहुन्छ। यति बेला उहाँसँग हामी विशेष रूपमा चर्चा गर्नेछौँ। उहाँको अहिलेको नेकपा एमाले भित्रको विवादको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी नेपालको राजनीतिक अवस्थाको बारेमा चर्चा गर्नेछौँ। आदरणीय दर्शक, कार्यक्रम सुन्न नबिर्सिनु होला। केपी शर्मा ओलीज्यू, यहाँलाई कार्यक्रम न्यू सिटीमा हार्दिक स्वागत छ।
अब भूकम्प आए जस्तो गरेर हल्लिएर भन्ने हो भने ठिकै छ। अब मान्छे हेर्दाखेरि अब के हो, यो डल्ले खुर्सानी जस्तो रहेछ। अब घरि यता हल्लिन्छ, घरि यता हल्लिन्छ, पछाडिबाट पक्का पनि कसले चलाएको छैन, त्यसै हल्ल्याछ हल्ल्याछ। मेरो कुर्सी त हल्लेकै छैन नि।
शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यू, नेकपा एमाले फुट्यो,
अब फुट्यो भन्ने बित्तिकै के गर्ने, अब पेचटाले गएर यति सामान्य।
माधव नेपालले तपाईँलाई छोडेर जानुभयो होइन त?
अब मिडियाले त छोडेर गए गए, मानवले छोड्दैमा मलाई के हुन्छ र, यस्तै हो।
अहिले नेकपा एमाले भित्रको समस्या समाधानका लागि के गर्नुभएको छ?
अब केही गरेको छैन, दुई चारवटा क्यालकुलेटर किनेको छु, त्यही अब ठिचो भाँडो, त्यति नै हो।
अब फेरि निर्वाचनको तयारीमा हुनुहुन्छ। नेकपा एमाले अब पहिलो पार्टी बन्छ?
अवश्य। अब मैले मोदीजीसँग अस्ति नै कुरा गरिसकेँ। अब मोदीजीसँग कुरा गर्न पऱ्यो, अब फिक्सै हो। अब उनी अब
नेपालको नेता मोदीजी हो कि तपाईँ हो? नेकपा एमालेको अध्यक्ष मोदीलाई बनाउन चाहनु भएको छ?
होइन, अब मोदी र मेरो सम्बन्ध नजिकैको नाता हो कि, त्यही भएर अब मोदीजीसँग त म छुटेर बस्न सक्दैन।
मोदी त तपाईँसँग एकदम रिसाउनु भएको छ नि।
अब मेरो किडनी फेल भयो भनेर रिसाउनु भयो होला, अब सन्चो भइहाल्छ, चिन्ता नमान्नुहोस् मोदी।
तपाईँको स्वास्थ्य अवस्था कस्तो छ केपी शर्मा ओलीज्यू? अर्को चुनावसम्म तपाईँको अवस्था के हुन्छ जनता जान्न चाहन्छन्।
अब चिन्ता मान्नुपर्ने कुरो छैन, म आइसियुमा बसेर भए पनि अर्को चुनाव लड्ने हो, फिक्स हो।
अर्को एउटा केपी शर्मा ओलीज्यू, भर्खरै मात्रै एउटा कुरा अगाडि आएको छ नि, माधव नेपाल अब तपाईँभन्दा अगाडि ठुलो पार्टी बन्दैछ भन्ने हल्ला चलेको छ, के हो यो?
अब तपाईँ झम्टिन आए जस्तो गर्नुहुन्छ, अब इन्टरभ्यूमा प्रश्नको उत्तर दिन पनि कस्तो डर लाग्यो भने, सेक्युरिटी नल्याएर आएपछि यस्तो हो।
प्रधानमन्त्री पद त गयो नि, कसरी सेक्युरिटी हुन्छ तपाईँको?
अब सबै घुस खाए।
तपाईँले आफैले आफ्नो पद तरावमा पार्नु भएको होइन?
यो कति रुपियाँको जुत्ता हो तपाईँको?
प्रश्नको जवाब दिनुहोस्। जुत्ता ऋषि धमलाको जुत्ता हो, चान्चुने जुत्ता लगाउँदैन।
तपाईँको नाम के भन्नुभएको थियो? ऋषि डबला कि सिसी डबला? यो डबला र यो कमलाको कहिले भर हुँदैन अरे, कहिले चिया छानेको, कहिले के बोलाउन के के जानेको भन्थे, त्यस्तै हो।
केपी शर्मा ओलीज्यू, प्रश्नको जवाब दिनुहोस्। अब पार्टी कहाँ पुग्छ? कोहलपुर, नेपालगञ्ज, सुर्खेत कहाँ पुग्छ?
अब सिधै नानपारासम्म लैजाने हो, चिन्ता नमान्नुहोस्।
अब भारतसँग आत्मसमर्पण गर्नुहुन्छ?
आत्मसमर्पण भन्ने के होला, मिलाएको
अब मोदीलाई नेपालको प्रधानमन्त्री बनाउने तपाईँको तयारी हो?
नथर्काउनुहोस् न तपाईँ।
आदरणीय दर्शक, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले नेपालको राजनीतिक अवस्थाको बारेमा चर्चा गऱ्यौँ, त्यसै गरी हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवासँग कुराकानी गऱ्यौँ। अब हामी एउटा यस्तो युवासँग कुराकानी गर्दैछौँ। युवा हेर्दाखेरि दाढी जुवा फुलेको, तर उहाँ युवा हो, उहाँले विवाह गर्नुभएको छैन। उहाँलाई पाँडे भनेर पनि चिन्छौँ। पाँडेज्यू, सबैभन्दा पहिला यो कार्यक्रम न्यू सिटीमा यहाँलाई हार्दिक स्वागत छ।
मेरिया मोहिनी कति छिटो हार्दिक स्वागत छ भने है। ल सम्पूर्णलाई यो असल
पाँडेज्यू, अलिकति मेरो कान कमजोर छ, अलिक जोरले बोलिदिनु होला।
यसो गरौँ न त, यो कोकेटीको फेरि यो ट्यापेनीको यो खसेरै छ। अब यही तपाईँको कानमा यो फोहोरहरू सफा गर्नुहोस्।
को केटीलाई बोकेर ल्याएको थियो पाँडेले?
कठै
शङ्कास्पद कुरा छ आदरणीय दर्शक, उहाँको हातमा कसरी फेला पर्यो यो केटीले लगाउने? गम्भीर आरोप लागेको छ पाँडेजी, त्यो कहाँबाट आयो?
कहाँबाट आयो भन्नु। अब उही मेरो काउलीको आयो होला हिजो अस्ति गोजीमा।
काउलीसँगको तपाईँको कुरा के हो? लपरेको छ?
यस, why not.
कहिले बिहे हुन्छ?
अब के भन्छ त्यो बाहुन चाहियो, जन्ती चाहियो, त्यसै बिहे हुन्छ। अब
मलाई बोलाउनु छ कि बोलाउनु तपाईँको बिहेमा?
अब तपाईँ जस्तो मान्छेलाई अब मेरो बिहामा बोलाएपछि अब तपाईँ खाने हो कि त्यहाँ यसो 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 गर्ने हो फेरि त्यहाँ?
पाँडेजी, एउटा प्रश्न सोध्छु, तपाईँ जवाब दिनु तयार हुनुहुन्छ?
हस्।
यो प्रेम र मायाको कुरा छ नि, प्रेम र मायाको फरकको विषयमा यहाँलाई जानकारी छ? माया र प्रेमको बिचमा के अन्तर छ, के फरक छ बताइदिनुहोस्।
छ्या छ्या छ्या, यस्तो क्वेसन नसोधौँ है मलाई, यस्तो क्वेसन मलाई सोध्ने हो?
जवाब दिन आउँदैन भन्नुहोस् न सिधा।
कस्तो मान्छे हो, जबरजस्ती भए पनि भित्रैबाट निकाल्छन्।
आदरणीय दर्शक, हामी कार्यक्रम न्यू सिटीको अन्तिममा आइसकेका छौँ र हाम्रो बिचमा यति बेला पाँडेजी हुनुहुन्छ।
मारी क्यामराम्यानको बारेमा है, त्यही पारीको बारीमा ठुला ठुला मुला छ, त्यही पारीको बारीमा ठुला ठुला मुला छ। आफूलाई निकै ठुलो क्यामराम्यान ठाने होला भाइ, तिम्रो प्यान्टको चेन खुल्ला छ।
आदरणीय दर्शक, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र यो कार्यक्रम हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद र पाँडेजीलाई पनि त विशेष धन्यवाद।